भेडेटार रवि राँके सडक खण्ड निकै फराकिलो चौडा भएको छ र यो फराकिलो चौडा भएकोले पनि चाहिँ अहिले बाइक कुदाउनु चाहिँ निकै सहज भएको छ गाडी कुदाउनुका लागि। र यो बाटो राजारानी, डाँडा बजार, भेडेटार लगायतका ठाउँहरूबाट यो एउटा जोड्ने अत्यन्त सुन्दर बाटो हो यो। र यो त खतरा रहेछ यहाँ त है। र यहाँ माथि चाहिँ अहिले पहरा खनिँदैछ, यहाँबाट ढुङ्गा झर्न सक्छ। हामी अत्यन्त सुन्दर गाउँ छ यो, सिएनएनबाट घुम्नै पर्ने गन्तव्यको सूचीमा परेको यो गाउँ। र माथि डाँडामा चाहिँ तपाईँको आत्मा घर छ। लगभग लगभग हामी धरान 4को शिरशिरमा छौँ। अब हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 4 च्याउने बेला भइसकेको छ। बाटो सङ्गम स्थल यता मोरङ
यता धनकुटा, यता सुनसरी।
सुनसरी
धरान हर्दिया भनेर निर्वाचन बस्तीबाट आउने, पतङबारीबाट आउने यहाँ निस्किन्छ।
इन्डिङ बाटो नै हो।
यहाँ निस्किन्छ। अब हामी कता जान्छौँ?
अब हामी धाने।
यता माथि ठ्याक्कै यसलाई ढाँडे तेलेनपुर कन्या पोखरी भन्छौँ हामी। यताको बासिन्दासँग आज उहाँहरूले मत दिएर निर्वाचित भएका जनप्रतिनिधि उहाँहरूको घर आँगनमै देख्दाखेरि कस्तो अनुभूत गर्नुहुन्छ भन्ने कुरा आज फेरि देखाउनेछौँ हामी।
भेट्न पनि एउटा मोटिभेट गर्न पनि आएको के। त्यसो हुनाले अब तपाईँहरूले सहयोग चाहिँ 74 गर्नुभयो, 79 गर्नुभयो। अब यहाँबाट जनप्रतिनिधि दिँदाखेरि अझै तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लाग्छ। तपाईँहरूले त्यो खालले के अरे राजनीतिमा।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो सुन्दर एउटा दृश्य देखाउँदै अगाडि बढेँ म। यो हो धरानदेखि नजिकै रहेको भेडेटार साँगुरीगढी गाउँपालिका। र यो बाटोदेखि ठ्याक्कै अहिले हामी जाँदै गरेको दाहिने साइड धरान उपमहानगरपालिकाको वडा नम्बर 4, यो यतातिर देब्रे साइड साँगुरीगढी गाउँपालिका पर्छ। र आज विशेष गरेर धरान 4 का जनप्रतिनिधिसँग हामी यतिखेर फेरि पनि एउटा सुगम नगरको दुर्गम गाउँ भन्नुपर्छ, एउटा त्यस्तो गाउँमा जाँदैछौँ जहाँ तपाईँलाई त्यहाँको जनजीवन र त्यहाँ जनप्रतिनिधि चुनावपछि पुग्दै हुनुहुन्छ, उहाँहरूप्रतिको अपेक्षा कस्तो लिनुहुन्छ त्यहाँको बासिन्दाले र जनप्रतिनिधिहरूले उहाँहरूलाई के भन्नुहुन्छ भन्ने कुरा आज हामी देखाउनेछौँ। विशेष गरेर यो भेडेटार रवि राँके सडक खण्ड निकै फराकिलो चौडा भएको छ र यो फराकिलो चौडा भएकोले पनि चाहिँ अहिले बाइक कुदाउनु चाहिँ निकै सहज भएको छ गाडी कुदाउनुका लागि। र यो बाटो राजारानी, डाँडा बजार, भेडेटार लगायतका ठाउँहरूबाट यो एउटा जोड्ने अत्यन्त सुन्दर बाटो हो यो। र यो माथि डाँडामा देखेको नाम चाहिँ साँगुरीगढी गाउँपालिका। यो पानी ढलौटले चाहिँ छुट्याउँछ र साँच्चै राम्रो भएको रहेछ अहिले यो बाटो। रवि राँके भेडेटार रवि राँके सडक खण्ड। अब उता चाहिँ कस्तो छ थाहा भएन होइन, तर यता चाहिँ यति राम्रो बनेको छ। जुन यहाँनिर पिच हुने क्रममा रहेछ, रिटर्निङ वालहरू उठिरहेका छन्। र यो पनि एउटा चाहिँ कमर करिडोर पछिको निकै राम्रो सडक हो दर्शक महानुभाव। यो रवि राँके सडक खण्ड यो चाहिँ बन्यो भने यो जस्तै मोरङ धनकुटाको सीमा हुँदै पाँचथर इलामको सिमाना हुँदै चाहिँ एउटा जोड्ने साँच्चै सुन्दर राजमार्ग हो यो होइन। र यो बाटोले चाहिँ एउटा यति राम्रो यो क्षेत्रलाई प्रवर्धन गर्छ। यो क्षेत्रको पर्यटन, यो क्षेत्रको तपाईँको चाहिँ पर्यटन मात्रै नभएर यो क्षेत्रको उत्पादित कृषिजन्य थोक जुन सामग्रीहरू बजारसम्म सिधै पहुँच पुर्याउनेछ। साँच्चै राम्रो भएको रहेछ दर्शक महानुभाव यो रवि राँके भेडेटार सडक खण्ड। र निकै राति निकै ठुलो पानी परेको थियो, निकै ठुलो पानी परेपछिको अहिलेको अवस्था यस्तो छ, यहाँ देखिरहनु भएको छ। र हामी चाहिँ नाम्चेतिर जाँदैछौँ। सिएनएनले घुम्ने गन्तव्य 12 गन्तव्य मध्येमा एउटा गन्तव्यको सूचीमा पारेको नाम्चे पर्यटकीय क्षेत्र नजिकै छ, धनकुटाको नाम्चे भनेर भन्छौँ हामी। र यो बाटो, यो पहराहरू निकै साँगुरा साँगुरा थिए, तर अहिले चाहिँ यो बन्न सुरु भएको रहेछ। अनि बाटोमै हामीले जेसिबी देखिरहेका छौँ। अनि यो ठाउँमा हिँड्न निकै मुस्किल थियो सानो सवारी साधनहरूलाई, तर अहिले यो बाटो फराकिलो चौडा हुँदाखेरि चाहिँ एक प्रकारले मजा पनि आउँदो रहेछ कि हिँड्नका लागि। यहाँ देखिरहनु भएको छ, अहिले उधुमै गर्मी छ तराई क्षेत्रमा, तर यो क्षेत्रमा साह्रै शीतल छ। अहिले हामीलाई चिसो अनुभूत भइरहेछ। समुद्र सतहबाट 1400 मिटरभन्दा उचाइमा छौँ हामी यतिखेर, होइन। यो बाटो सिसल्दै हामी धरान 4 को एउटा दुर्गम गाउँ, जहाँ चाहिँ सेवा सुविधा लिनका लागि धरान जानुपर्दा धनकुटा हुँदै भेडेटार हुँदै जानुपर्ने हुन्छ। हामी त्यो बस्ती, त्यो गाउँ र त्यो ठाउँका जनतासँग साक्षात्कार गराउनेछौँ आज। त्यहाँ हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, अगाडि गइसक्नु भएको छ हामीभन्दा अगाडि। धरान 4 का वडा अध्यक्ष धनबहादुर राई, धरान 4 का वडा सदस्य राजन राई, उहाँहरू अगाडि बढिसक्नु भएको छ, हामी पछि पछि छौँ। र यो हाम्रो एमटिभी अनलाइन टिभी युट्युब च्यानलको एउटा जनतासँग जनप्रतिनिधिलाई साक्षात्कार गराउने र अर्को कुरा भनेको तपाईँको जनप्रतिनिधि तपाईँकै घरमा, तपाईँको प्रश्न जनप्रतिनिधिको उत्तर भनेर हामीले सुरु गरिरहेका छौँ। र यो केही एपिसोड योभन्दा अगाडि तपाईँले धरान 4 को यस्तो ठाउँमा पुग्यौँ हामी, जहाँ धरान उपमहानगरपालिकाको सेवा सुविधा लिनुहुन्छ, तर उहाँहरू त्यस्तो ठाउँमा बस्नुहुन्छ। त्यो ठाउँमा पुगेर हामीले त्यहाँको बासिन्दासँग जनप्रतिनिधिको भलाकुसारीका कुराहरू गऱ्यौँ, होइन। ओहो, यो त खतरा रहेछ यहाँ त है। र यहाँ माथि चाहिँ अहिले पहरा खनिँदैछ, यहाँबाट ढुङ्गा झर्न सक्छ। हामी अगाडि बढिरहेका छौँ, अगाडि एउटा टिप्पर जाँदैछ। त्यसैले दर्शक महानुभाव, हामी के भन्छौँ भने गाउँ गाउँमा पुगेर हामी यहाँलाई रिपोर्टिङ गर्छौँ, गाउँ गाउँमा पुगेर यहाँको जनजीवनको बारेमा देखाउनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला भन्न चाहन्छु। र यो भेडेटार नजिकैको नाम्चे, यहाँबाट फर्केर भेडेटार हेर्दा अत्यन्त सुन्दर देखिन्छ। तपाईँलाई थोरै यो दृश्य अहिले देखिरहनु भएको छ। यो भेडेटार अगाडि अत्यन्त ठुलो लोड बोकेर एउटा टिप्पर गइरहेको छ। यो भेडेटार रवि राँके सडक खण्ड निर्माण चरणमा रहेको छ, अत्यन्त युद्ध स्तरमा निर्माण भइरहेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ हामी यो ठाउँको पनि रिपोर्टिङ चाहिँ गर्छौँ। यहाँलाई केही अगाडि देखाएको थिएँ, तर धेरै प्रगति भएको छ अहिले, होइन। रवि राँके सडक खण्डको यो बाटोको अवस्था यस्तो बनिरहेको छ र यो बाटोको दृश्यहरू देखाउँदै तपाईँलाई हामी धरान 4 को एउटा यस्तो ठाउँ, यस्तो गाउँमा लाँदैछौँ, जहाँ चाहिँ तपाईँ यस्तो पहरा खोतालेर, यस्तो पहरा फुटाएर सडक बन्दैछ अहिले। यहाँले देखिरहनु भएको छ। यो चाहिँ मेची राजमार्गको रवि राँकेमा यो सडक जोडिन्छ। कोशी र मेची राजमार्गलाई जोड्ने एउटा मार्ग हो यो। तपाईँलाई मैले यो जानकारी दिँदैको छु। अब म अगाडि बढ्नुपर्ने भयो यहाँबाट। यहाँकै लोकल म्याटेरियल प्रयोग गरेर यो बाटो बन्दैछ र यो बाटो चाहिँ भारतीय ठेकेदार अथवा भारतीय निर्माण व्यवसायीले निर्माण गरिरहेको छ, किनभने नेपाली ठेकेदार छैनन् यहाँ, भारतीय ठेकेदार छन् र यहाँ काम गर्ने मजदुरहरू अधिकांश इन्डियन छन्, नेपाली बोल्दैन उनीहरू, भारत इन्डियन भाषा, हिन्दी भाषा बोल्ने गर्छ। र हामी यहाँबाट अब चाहिँ नाम्चे निस्क्यौँ, थुम्की। अब थुम्कीबाट अगाडि बढ्यौँ र यो पल्लो डाँडासम्म हामी पुग्छौँ, जहाँ चाहिँ त्यहाँदेखि ओह्रालो गाउँ झर्छौँ हामी। यहाँसम्म चाहिँ निकै राम्रो बाटोको अवस्था आइसकेको रहेछ। कालो पत्रे बनाउनु मात्रै बाँकी छ। र माथि डाँडामा देखिरहनु भएको छ टावरै टावर। यो पूर्वका विभिन्न सञ्चार माध्यमका टावरहरू हुन्। यहाँ Kantipur radio Kantipur, Saptakoshi FM, Image FM लगायत अरू टेलिकम र जुन चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल टेलिभिजन अनि अरू थुप्रै थुप्रै चिजहरूको चाहिँ यहाँनिर चाहिँ रिपिटर टावर अथवा स्टेसन छ। यो अग्लो ठाउँ भएकोले यहाँबाट तराईमा यसको सहज रूपमा चाहिँ सुन्न सकिन्छ भन्ने तरिकाले चाहिँ कभरेजको हिसाबमा सञ्चार माध्यमका टावरहरू यहाँ राखिएका छन्। र एउटा कुरा यो नाम्चे आइपुग्दाखेरि के पनि भन्छु भने यो नाम्चे बजार हो। यो ठाउँमा अत्यन्त धेरै चट्याङ पर्थ्यो अरे पहिला। यो टावरहरू भएपछि अहिले अर्थिङ व्यवस्थापन भएको छ र चट्याङ पर्न छोडेको छ भन्ने कुराहरू मैले सुनेको छु। र वास्तविकता के हो भन्ने कुरा त यहाँ बसोबास गर्नेहरू स्थानीयसँगै कुराकानी गर्नुपर्छ। र साँच्चै राम्रो बाटो बनेको रहेछ दर्शक महानुभाव, बन्दै रहेछ यो फराकिलो बाटो भेरेटार रवि राँके सडक खण्ड। अब हामी कन्या पोखरी पुग्न लाग्यौँ र कन्या पोखरी भन्नुपर्दा चाहिँ धरान हर्दिया सडक खण्डलाई त्यहाँ आएर जोडिन्छ कन्या पोखरीमा। तर अहिलेसम्म त्यो अवस्था बेहाल अवस्था छ दर्शक महानुभाव, किनभने सायद आज राति पानी पर्यो, ओह्रालो झर्ने अवस्था छैन होला त्यहाँबाट, होइन। बाटो चाहिँ निकै फराकिलो भएको छ। भेरेटार रवि राँके सडक खण्ड हुँदै धरान 4 को एउटा गाउँमा जाँदैछौँ हामी। त्यो गाउँमा पुग्दैछौँ हामी जनप्रतिनिधिको टोलीसँग। र जनप्रतिनिधि गाउँमा पुग्दाखेरिको उहाँहरूको प्रतिक्रिया र यतातिर यो सिएनएनबाट घुम्नै पर्ने गन्तव्यको सूचीमा परेको नाम्जे गाउँ दर्शक महानुभाव, यो हामी बाटोबाट मात्रै देखाइरहेका छौँ। अत्यन्त सुन्दर गाउँ छ यो, सिएनएनबाट घुम्नै पर्ने गन्तव्यको सूचीमा परेको यो गाउँ। र माथि डाँडामा चाहिँ तपाईँको आत्मा घर छ है, त्यो आत्मा घर रहेको छ त्यहाँ माथि। र त्यहाँ एउटा विद्यार्थीहरू यहाँको नाम्चेको एउटा स्कुलले पढ्दै कमाउँदै भन्ने एउटा कार्यक्रम गरेको छ। त्यहाँको बच्चाहरूले विद्यार्थीहरूले अत्यन्त धेरै कृषि कर्म गर्नुहुन्छ। यो अगाडि मैले जानकारी दिइसकेको छु। र अब हामी लाग्यौँ उतातिरै। पढ्दै कमाउँदै भन्ने एउटा प्रोग्राम रहेछ विद्यालयमा कृषिसँग जोडेर। र त्यहाँका विद्यार्थीहरूले निकै धेरै तरकारी बेच्छन्, सामूहिक खेती गर्दो रहेछन् विद्यार्थीहरूले। त्यो एकदम रमाइलो लाग्यो मलाई। र यो बारेमा फेरि म यहाँलाई कुनै समय मिलेको खण्डमा चाहिँ जानकारी दिनेछु। र अब भने लाग्यो हामी कन्या पोखरीतर्फ। लगभग लगभग हामी धरान 4 शिरशिरमा छौँ। अब हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 4 च्याउने बेला भइसकेको छ। बाटो चाहिँ साह्रै सोलिडै बन्यो भन्नुपर्छ यो। अहिले यो डाँडामा साँघुरो बाटो अनि ग्राभेल कच्ची बाटो, अत्यन्तै हिँड्न पनि नसकिने अवस्था थियो होइन। तर अहिले चाहिँ यति राम्रो बाटो बनेको छ। यो अब यो बर्खायाममा सायद यो पिच बन्ला अथवा यो वर्षभित्रमा यो भेटासम्म बनिसक्ने सङ्केत यतिखेर देखिरहेको छु मैले। र यो चाहिँ कन्या पोखरी भन्छ दर्शक महानुभाव। यहाँ एउटा पोखरी थियो, त्यो पोखरी पनि नष्ट भएको अवस्था रहेछ। यो ठाउँमा एउटा पोखरी थियो र हामी यसरी डाइभर्ट भएर जान्थ्यौँ भने धरान 4मा हामी जनप्रतिनिधिहरू यहाँ पर्खिरहनु भएको छ र कन्या पोखरी आइपुग्यौँ। र अब हामी यो चाहिँ हर्दिया जाने बाटो हो, यो सङ्गम स्थल, यता मोरङ
यता धनकुटा, यता सुनसरी,
सुनसरी
धरान हर्दिया भनेर निर्वाचन बस्तीबाट आउने, पतङबारीबाट आउने यहाँ निस्किन्छ।
इन्डिङ बाटो नै हो।
यहाँ निस्किन्छ। अब हामी कता जान्छौँ?
अब हामी धाने तलतिर यहाँ तल
यता माथि स्कुलमा
स्कुलदेखि
हाम्रो।
आज भोग्न भन्ने पनि सजिलो छ।
अब हामी यो तीन जिल्लाको सङ्गम स्थलबाट ओह्रालो झरिरहेका छौँ। बाटो अत्यन्त विकाराल छ, हेर्दै थाहा भइहाल्छ है। यो स्कुलमा म आइपुगेको थिएँ र यो स्कुलमा थोरै विद्यार्थी सङ्ख्या छ, तर यहाँका विद्यार्थीहरू चाहिँ आफ्नो मातृभाषा धेरै बोल्नुहुँदैछ। र तपाईँको चाहिँ अब धरान 4मा प्रवेश गऱ्यौँ। यो मातृभाषा बोल्नुहुन्छ उहाँहरू, मगर भाषा मात्रै बोल्नुहुँदो रहेछ धेरै जसो। र यहाँका शिक्षकहरू पनि मगर भाषामा निकै पोख्त हुनुहुँदो रहेछ। म आएको थिएँ एउटा कार्यक्रममा। र यो धरान 4 हेर्नुहोस् त, सुगम नगरको दुर्गम गाउँ धरान 4 को यो हामी ढाँडै तेलेनपुर त्यो जाँदैछौँ।
ठ्याक्कै यसलाई ढाँडे तेलेनपुर कन्या पोखरी भन्छौँ हामी। यताको बासिन्दासँग आज उहाँहरूले मत दिएर निर्वाचित भएका जनप्रतिनिधि उहाँहरूको घर आँगनमै देख्दाखेरि कस्तो अनुभूत गर्नुहुन्छ भन्ने कुरा आज फेरि देखाउनेछौँ हामी है। हाम्रो राजन राई अगाडि हुनुहुन्छ। ठ्याक्कै यो ठाउँलाई चाहिँ अध्यक्ष के भन्छ? ढाँडे। क्यालेनपुर चाहिँ तल्लो। ल, धरान उपमहानगरपालिका एउटा सुगम नगरको अत्यन्त विकट र दुर्गम गाउँ। तर यतातिर चाहिँ रवि राँके भेटा सडक खण्डले छुन्छ, तर पनि यहाँको दैनिक जनजीवन भने चाहिँ यस्तो बेहाल अवस्था छ। जुन यहाँको कृषि उत्पादनसँग हामीले कसरी गर्ने, यो हामी धरान हर्दिया सडक खण्ड होइन त, यस्तो अवस्थाको छ कि बाटो। यो धरान हर्दिया सडक खण्ड होइन, यस्तो छ, यस्तो बेहाल अवस्था। अब हामी यसो हुँदै आज हामी यही बाटो हिँड्दै र यो एउटा बाटोको सामान्य ट्र्याक मात्रै छ यहाँनिर, अचम्म लाग्दो गरी यस्तोमा हामी कसरी हिँडिरहेछौँ भन्ने कुरा तपाईँले अनुभूत गर्न सक्नुहुनेछ दर्शक महानुभाव। र यहाँ एउटा चौतारी आइपुग्यो तल, मजाको चौतारी। ओ my God, यस्तो बाटोमा हामी हिँडिरहेका छौँ कि जुन यहाँको जनजीवन यो बाटोले भन्छ सहज छैन, तर बाबुबाजेको पालादेखि बस्दै आउनुभएका उहाँहरू होइन। यहाँ निकैजनाको भेला पनि देखिरहेको छु मैले। के छ त यतातिरको अवस्था हामी देखाउँछौँ। विद्यार्थीहरू पनि रहेछन् यहाँ। यो एक्लै बर रहेछ यहाँ, मजाको डाँडामा चौतारी उकालो आउँदाखेरिको एउटा अवस्था। यहाँका विद्यार्थीहरू
म त यहाँ बिजी त्यस्तो भएर के छ धनियाँहरूको उयो।
माइक निकाल्देऊ न। नमस्कार दर्शक महानुभाव, यतिखेर हामी ठ्याक्कै यो ढाँडेको बर डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। यो बर डाँडा भन्नाले चाहिँ यो बर रहेछ, एक्लो एउटा बर, अत्यन्त सुन्दर ठाउँ छ। र यहाँबाट केही मिटरको दूरीमा यहाँ माथि चाहिँ यो डाँडा देखिरहनु भएको छ। यो ठाउँमा चाहिँ तपाईँको भेटा रवि राँके सडक खण्ड पर्छ होइन। अनि त्यहाँबाट थोरै मिटर यतातिर आउँदा चाहिँ यहाँ यसरी हामी यहाँ आइपुगेका छौँ। यो रवि राँके सडक खण्ड कन्या पोखरीसँग जोड्ने क्रममा हामी यतिखेर ढाँडे आइपुगेका छौँ। यतिखेर अध्यक्षज्यू यहाँको स्थानीयवासीसँग हुनुहुन्छ। हजुर,
अब यो चाहिँ हामीले सधैँ पनि, म त सदस्यदेखि अध्यक्ष बनेको, चौरतादेखि 79, 79देखि अहिले अध्यक्ष भएँ। अनि उहाँहरूले पटक पटक भोट दिएर जिताएर सदस्य अध्यक्ष बनाएर यत्रो सम्मान गरिरहँदाखेरि मानमा दाईको पालामा चाहिँ म सदस्य चाहिँ प्रायः त आइरहन्थेँ। त्यतिखेर पनि मानमा दाईको विषयमा सुन्थेँ, अध्यक्षज्यू आउँदै आउँदैन, यता निक्लिँदै निक्लिँदैन भन्ने गुनासो थियो, मैले सुनेको छु। अब यसपालि आफू म पनि वडा अध्यक्ष भइसकेपछि तपाईँहरूलाई भेट्ने, चुनाव जितेर त गइयो, त्यहाँदेखि आएर चाहिँ अब विजय र्याली त्यहाँसम्म ल्याएँ, त्यहाँदेखि उता झर्न सकिएन। अनि त्यहाँ आइयो, त्यहाँबाट आइएन।
ए माथिबाट आयो।
अनि फर्केर गएपछि आइएकै छैन क्या। अनि मेरो चाहिँ मनमा एकदम लागिरहेको नि, यो हामी फेरि चुनावको टाइममा हिँड्दा चाहिँ भोटै माग्न हिँडे जस्तो पनि हुने, त्यो हिसाबले गर्दा तपाईँहरूकोमा। अनि पछिल्लो चरणमा हाम्रो पालामा आएपछि चाहिँ यो ढाँडे तेलेनपुरमा खासै काम गर्न सकिएको छैन क्या, चाहेर पनि गर्नुपर्छ भन्दा भन्दै पनि केही भएको छैन। तर अब आउँदो बजेटलाई चाहिँ मैले अस्ति वडा सदस्यलाई पनि भनेर पठाएको थिएँ, यो भेगबाट न जनप्रतिनिधि लान सकिएको छ होइन, यो ढाँडे तेलेनपुरबाट न यहाँ चाहिँ भने जस्तो योजना पनि हाल्न सकिएको छ क्या। अनि वडाले अब यो आउने वर्ष चाहिँ राम्रो नै अलिकति देखिने काम गरौँ भनेर सल्लाह पनि हामीले गरिरहेछौँ। अनि तपाईँहरूलाई राजनले भनेको पनि होला वडा सदस्यले होइन, त्यो हिसाबले पनि आएको छौँ र तपाईँहरूले त्यो अनुसारले तयारी पनि रहनु। अब हामी एक त त्यो योजनाहरू के गर्नुपर्छ भन्ने हिसाबले तपाईँलाई भेट्न आएको। अर्को कुरा चाहिँ हामी चुनावबाट जितेर वडा अध्यक्ष भइसकेपछि, वडा सदस्य भइसकेपछि हामी एउटा जमातमा आएको छैनौँ, 5जना आउने हाम्रो प्लान हो। हिजोसम्म ठिक थियो, सबै आउने भन्दै थियो, अहिले ऊ 2जना 3जना आउन सकेन। गोरसमान दाईको स्कुटी ऊ मिनाहरू टेम्पोमा आएको भए गोरसमान दाई पनि आउने, अब मिनाहरू तलबाट क्यान्सल गरेपछि गोरसमान दाई पनि क्यान्सल गर्नु पऱ्यो, हामी दुईजना मात्रै आयौँ। तैपनि गोरसमान दाईको स्वास्थ्य शीघ्र लाभको कामना गर्दै उहाँ अलिक त्यो पाइल्स रोगी हुनुहुन्छ। अनि अर्को लीला महिला सदस्य जाने चाहिँ हिजो चाहिँ भनि नै राखेको थियो, अब के कारणले आउनु भएन त्यो फाल्टो कुरा छ। उहाँहरूको प्रतिनिधित्व गर्दै हामी आएको छौँ तपाईँहरूलाई भेट्न पनि। अब कतिपय कुराहरू हामीले तपाईँहरूलाई पोहोर प्रारको साल त्यो पैदल मार्ग बनायौँ, पोहोर त्यो बजेट हालेको पनि कार्यान्वयन गराउन सकिएन, यसपालि त्यो ढलाई गरिदिने भन्ने छ। अर्को कुरो यहाँको खानेपानीको केही समस्या समाधान भयो होला भन्ने लागेको छ। कता यता तानेको यहाँ तानेको पानी कत्रो कतिको पानी आउँछ अहिले यहाँ? कति इन्ची? 50 mm?
आउँछ होला।
ए त्यसले निकै हदसम्म तपाईँलाई राहत पुग्यो होला भन्ने पनि लाग्छ। यहाँ चाहिँ पानीकै कारणले मान्छेहरू माइग्रेट भइरहेको, यहाँदेखि चाहिँ सरेर गइरहेको भन्ने छ। अब
ठाउँ शून्य भइसक्यो।
आगामी चुनावमा तपाईँहरू पनि त्यस्तो इच्छा हो भनेदेखि क्यान्डिडेट कसलाई बनाउने, तपाईँहरू दुइटै टोलहरू बसेर एउटा समय ऊ पनि गर्नुहोस् तपाईँहरूले होइन। अब म त्यो पनि भन्छु, अब राजनलाई मैले सल्लाह पनि दिइरहेको छु, तपाईँहरू बसेर गर्नुहोस्। यो अब 10 साल भयो यहाँबाट जनप्रतिनिधि भएको छैन होइन, त्यसो हुनाले यहाँबाट भएको छैन, यहाँ र दानाबारी हर्दियाबाट भएको छैन क्या, अनि सुमनटार मन्टार भएको छैन।
ए जनप्रतिनिधि यहाँबाट भएको छैन।
अब यो 2-3वटा बस्तीलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर अहिले पनि के अरे वडा सदस्य राजनसँग सल्लाह गर्दै पनि आएको। अनि त्यसो हुनाले अब तपाईँहरूलाई परेको कुरा हामीले त्यहाँबाट गर्ने कुरा गरिरहेको छौँ, तर फिल्डमा भेट्ने तपाईँहरूलाई चाहिँ तपाईँको मनसायहरू बुझ्ने भनेर आएको थिएनौँ। त्यसो हुनाले तपाईँहरूलाई भेटौँ पनि, एउटा चाहिँ तपाईँलाई एक त धन्यवाद दिन पनि आएको, दोस्रो कुरा चाहिँ अब यो आउने वर्ष 82-83को बजेटले के गर्न सकिन्छ भन्ने कुरा राजनसँग तपाईँहरूले समन्वय गर्नु। मैले उहाँलाई भनि पनि सक्छु, उहाँले तपाईँलाई भनेको पनि होला, त्यो विषयमा तयारी रहँदै गर्नु। अनि त्यो विषयमा तयारी र कार्यान्वयन गर्ने कुरामा यो ढाँडे पेनपुरमा हामी दुइटै बस्तीलाई केही गर्नुपर्छ भनेर सोचिरहेको अवस्था हो। त्यसो हुनाले यति भन्नलाई पनि आएको, तपाईँहरूलाई भेट्न पनि एउटा मुठीभेट गर्न पनि आएको के। त्यसो हुनाले अब तपाईँहरूले सहयोग चाहिँ चौरतर्फमा गर्नुभयो, 79मा गर्नुभयो। अब यहाँबाट जनप्रतिनिधि दिँदाखेरि अझै तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लाग्छ। तपाईँहरूले त्यो खालले के अरे राजनीतिकमा हिसाबमा गरिरहनु भएको अवस्था हो। हामी अब समायोजन भइसकेपछि 25जना जनप्रतिनिधि चलाउनु पर्ने भूगोल चाहिँ 5जनाले चलाउनु पर्ने हुँदाखेरि कतिपय ठाउँमा हाम्रो विनियोजित बजेटले भने जस्तो कामहरू गर्न सकिएको छैन, जो आए पनि त्यस्तै रहेछ भन्ने खालको महसुस पनि हुनसक्छ होइन। हाम्रो खिनबहादुर कि के अरे यहाँ तलको खिन कि के पो एउटा भाइ छ नि, जित होइन खिन पनि छ, अर्को एउटा के सचिव पनि बस्नु भएको थियो।
ए जित भइहाल्यो।
उहाँ चुनावको टाइममा भन्नुहुन्थ्यो यहाँ ढाँडेमा के गर्नुभएको छ तपाईँले भन्दै हुन्थ्यो। अनि त्यसै वर्ष चाहिँ यो बाटो खोल्यौँ हामीले, चिनकाजी, त्यसै वर्ष यो बाटो खोल्यौँ।
चिन होला, चिनकाजी।
अनि त्यहाँदेखि चाहिँ गतिलो हामीले कामै गर्न सकेको छैन। अब 2 वर्ष 1 वर्ष त गऱ्यौँ, 2 वर्ष त्यत्तिकै पेन्डिङ रह्यो। हामीलाई मनमा पनि छ र हामी चाहिँ अब यो आउने बजेटमा तपाईँहरूलाई यो दुइटै बस्तीलाई अलिकति सम्बोधन हुने खालको, तर अलिक जग्गाहरू चाहिँ एकदमै पाइप पर्ने ठाउँमा र अलिकति के स्टेबल पहिरो सहिरो नजाने ठाउँ हेरेर गर्नु होला, त्यो चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, पछि मिटिङ बैठक जे गर्न पनि सजिलो हुन्छ भन्ने लागेको छ। ल राजनले केही कुरा
अब राजन सर के भन्नुहुन्छ?
यहाँ पाहाडको ठाउँ पऱ्यो।
एकछिन उहाँले बोल्नुहुन्छ अनि तपाईँ बोल्नु ल।
धन्यवाद। अब यो आजको भेटघाट चाहिँ विशेष गरी यहाँसँगको भेटघाट आज स्पेसली चाहिँ अब अध्यक्षज्यू नै हुनुहुन्छ हाम्रो माझमा। योभन्दा अगाडि पनि म 5-6 दिन अगाडि पनि यहाँ आएको थिएँ। त्यहाँ हाम्रो यो थोरै बजेट विनियोजन भएको छ, 3 लाख रुपियाँ पैदल मार्गमा म भाइसँग बसेर हामीले समन्वय गरेका छौँ। हामी यो आइतबारसम्म त्यसको इस्टिमेट निकालेर काम गर्छौँ। त्योभन्दा अगाडि पनि म यहाँ चाहिँ धेरै पटक आइ पनि रहेको छु र दाइले भनिसक्नु भएको छ अध्यक्षज्यूले। अब यहाँ जनप्रतिनिधिको भेटघाट अनि भलाकुसारी एउटा अन्तर्घुलन चाहिँ अलिकति पातलो भयो भन्ने खालको जनगुनासो आइरहँदाखेरि जनताको घरसम्म चाहिँ जनप्रतिनिधि पुग्नुपर्छ भन्ने एउटा चाहिँ हामीले एउटा त्यो माइन्ड मेकअप गरेर अस्तिको शुक्रबारदेखि हाम्रो त्यो अभियान पनि छ र त्यो अभियानको क्रममा चाहिँ हामी 5जना जनप्रतिनिधिहरू चाहिँ एउटा जनताको घरसम्म पुगेर उहाँहरूसँग चाहिँ अन्तर्घुलन हुने र उहाँहरूसँगको चाहिँ जिज्ञासा लिने, उहाँहरूसँगको भलाकुसारी गर्ने अनि हामीहरू चाहिँ ले पनि केही कुराहरू भन्ने उहाँहरूसँग पनि लिने, विशेष गरी चाहिँ उहाँहरूसँगको लिने जस्तै गुनासोहरू उहाँहरूले चाहिँ हामीलाई त्यो ठाउँसम्म यो ठाउँसम्म पुऱ्याउनु भएको छ कि आज यो बोल्ने अवस्था अनि हरेक कुराहरूको क्षेत्रमा चाहिँ उहाँले हामीलाई चाहिँ यो ठाउँ पुर्याइराख्दाखेरि चाहिँ उहाँहरूलाई हामीले कति कुराहरू सम्बोधन गर्न सकेको छौँ सकेको छैनौँ भन्ने कुरा पनि मूलभूत कुराहरू छ। र जनताको गुनासो अब यहाँ निश्चय पनि सीमित बजेटले यो 4 नम्बर भूगोलले पनि अत्यन्तै विकट छ अनि यो 3टा जिल्लालाई छुने भएको कारणले गर्दा पनि हामीले चाहे जस्तो र जनताले चाहेको जस्तो चाहिँ विकासहरू गर्नु नसकेको यो हामीले स्वीकार गर्नुपर्छ। र अब अहिले बजेटको भोल्युम चाहिँ एउटा ठिक्क भएको कारणले गर्दाखेरि हामीले त्यो 2 लाख 3 लाख रुपियाँभन्दा अलावा हामीले गर्नु सकिरहेको छैन। र यहाँको एउटा विडम्बना चाहिँ के रहेको छ, धरान कृषि सडक चाहिँ यहाँसम्म बन्ने हो। अब त्यसले गर्दाखेरि यो बाटोघाटोमा चाहिँ त्यसले एउटा कभर गर्छ भन्ने हामीलाई लागेको थियो, तर एउटा हाम्रो दुर्भाग्य भन्नुपर्छ कोभिडको कारणले गर्दाखेरि हामीलाई 2-3 वर्ष अहिलेसम्म पनि त्यसको चाहिँ असर हामीलाई परिरहेको छ। त्यस भएको कारणले गर्दाखेरि तल तल चाहिँ अलिकति बाटो चौडा पनि भयो, कामहरू गर्नु सकियो पनि। र अर्को कुरा यहाँ माथि चाहिँ हामी गर्नु सकेनौँ पनि। र अब यस्तो अवस्था छ कि यहाँ अस्ति मलाई यहाँको क्षितिज भाइले, उहाँको भाइले पनि भन्दैछ, दाइ म अस्तिको दिन घर गएको थिएँ गाडी लिएर, यस्तो अवस्था मलाई मेरो गाउँ जाँदा पनि मलाई यस्तो मलाई गाह्रो भयो, मलाई चाहिँ त्यही भएर पनि म घरै जानु सकिरहेको छैन भन्दै हुनुहुन्थ्यो। र अहिले बाटो र यहाँ पानीको अवस्था कारणले गर्दा यहाँको जनजीवन मान्छेहरू चाहिँ विस्थापित हुने क्रम पनि छ। र यसलाई चाहिँ कसरी जोड्न सकिन्छ भन्ने कुराले चाहिँ हामी प्रयत्न लागिरहेको छौँ। र यस्तै वडाले चाहिँ त्यो गरिदिनु पऱ्यो नि त्यो बाटो भन्दै हुन्थ्यो उहाँले, तर अब यो चाहिँ अब ठेक्का प्रक्रियामा गइसकेको बाटोलाई चाहिँ दुई ठाउँबाट भुक्तानी गर्नुको लागि समस्या हुन्छ, त्यो चाहिँ मिल्दैन भनेर मैले उहाँलाई पनि कन्भिन्स गराएँ। त्यो सँगसँगै अब अर्को कुरा पानीको कुरा त केही हदसम्म त्यो निर्मूल भइसकेको छ। जस्तै यहाँ चाहिँ अब बस्ती माथि डाँडामा छ, पानीको मुहान चाहिँ तल छ क्या खोलामा, यस्तो सेरा खोलाको तलै नै पऱ्यो, यहाँको पानी उहाँ तल नै। अब उहाँहरूले बिचरा कुवाबाट थापेर लिएर खाने अवस्थाहरू छ। अब अहिलेको परिस्थितिमा त्यो भन्दा सुन्दाखेरि निश्चय पनि अनौठो लाग्छ, तर यथार्थ कुरा छ र परिस्थिति भूगोलले पनि त्यस्तो बनाएको छ हामीलाई। तर हामीले त्यो ठाउँबाट अहिले लिफ्टिङ गरेर यो गत वर्षको कति 17 लाख होला होइन भाइ, 17 लाख रुपियाँले त्यसले चाहिँ लिफ्टिङ गरेर अहिले माथिसम्म पुगेको छ पानी। त्यसले गर्दा अब आउने समयहरूमा निकै सहज हुन्छ भन्ने हामीलाई लागेको छ। र अब विकासको सन्दर्भको कुराहरू आउने समयहरूमा चाहिँ अलिकति देखिने काम हामीले जनप्रतिनिधि हुँदै गर्दाखेरि एउटा आशा भरोसाको हिसाबले हामीलाई दिनुभयो, तर हामीले त्यो जस्तो देखिने कामहरू गर्नु नसकेको कारणले गर्दा आउने समयमा यहाँहरूको अस्ति हामी यहीँ मिटिङ बसेका थियौँ, थुप्रैजना साथीहरू हुन्थ्यो। अब हामीलाई चाहिँ यहाँ चाहिँ तपाईँले सामुदायिक भवन चाहिँ बनाइदिनु पऱ्यो, हामीले बाटोमा मिटिङ बस्नुपर्ने, बाटोमा भेटघाट गर्नुपर्ने भन्ने एउटा सामुदायिक भवन भयो भने चाहिँ हामी त्यही ठाउँमा बसेर चाहिँ हामी कार्यक्रम गर्न सक्छौँ भन्ने खालको उहाँहरूको जुन माग छ दुवै टोलको, र मैले त्यतिखेर पनि प्रतिबद्ध जाहेर पनि गरेको छु। अनि अब यो ठाउँमा चाहिँ तपाईँलाई चाहिँ हामीले त्यो देखिने खालको एउटा सामुदायिक भवन चाहिँ हामी बनाउँछौँ। र त्यो चाहिँ तर तपाईँले लोकेसन अनि जग्गाहरू चाहिँ अलिकति प्लेन खालको हुनु पऱ्यो। अब यहाँ चाहिँ डाँडाकाँडा भएको कारणले अस्ति उहाँ पर देखाउँदै हुन्थ्यो, त्यहाँ चाहिँ धेरै खर्च लाग्छ उहाँलाई मैले भने त्यहाँ चाहिँ प्राविधिकसँगै म आएको थिएँ। अब त्यो भिरबाट चाहिँ उठाएर ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ 25-30 लाख रुपियाँ तलबाट जग निकाल्दै लाग्छ भनेपछि हाम्रो त्यत्रो सीमित हुँदैन। त्यसो गर्दाखेरि करोडभन्दा माथि जाने भनेदेखि चाहिँ एउटा चाहिँ 100जना जतिको हामी मान्छे बस्नको लागि पनि त्यतिको चाहिँ इस्टिमेट आउँछ। त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ प्लेन भएको जग्गा अलिक पाइप पर्ने ठाउँमै खोज्नुहोस् तपाईँहरूले, त्यसो हुँदा चाहिँ हामी सबैलाई सहज हुन्छ भन्ने कुराहरू मैले उहाँलाई पनि भनेको छु। अहिले अध्यक्षज्यूले पनि भन्नुभएको छ र अध्यक्षज्यूसँग मैले त्यो विषयमा छलफल गरेको छु, अध्यक्षज्यूले पनि भनिराख्नु भएको छ। अब यो हामी सल्लाह गरेर आउने समय चाहिँ उहाँलाई एउटा यत्रो समयसम्म हामीले अलिकति यो ठाउँमा गर्नु सकेको छैन, अब आउँदै समयमा चाहिँ हामी यो ठाउँमा अलिकति देखिने काम गर्छौँ भन्ने कुराहरू। अब बाटोको विषयमा मैले भनि नै सकेको छु, बाटोको यो यो कारणले गर्दाखेरि हामीले गर्नु सकेको छैनौँ। शाखा बाटोको सन्दर्भमा त अब हामीले भइ नै रहेको छ, काम गरिरहेको छौँ। अब तेलेनपुरको सन्दर्भमा पोहोर साल हामीले एउटा देखिने काम भनेको त्यो एउटा पैदल मार्ग तलबाट चाहिँ हामीले राम्रै गरेका छौँ। अहिले हामी त्यहाँ पनि हेर्नेछौँ, यो माथिल्लोपट्टि पनि गरेका छौँ। अब यहाँ पनि पोहोर हामीले थोरै मात्रै गर्न सकेका थियौँ यो पैदलमा, यसपालि हामी त्यसलाई अलिक कम्प्लिट गर्छौँ, त्यो पनि अलिक देखिने काम हुन्छ। एउटा खानेपानीको चाहिँ लिफ्टिङले चाहिँ ठुलो टेवा दिएको छ, त्यसले चाहिँ एउटा देखिने काम पनि भएको छैन भाइ। त्यो चाहिँ हामीलाई यो ठाउँको लागि चाहिँ अहिले हामी त्यो पनि हेर्छौँ, निकै पर छ त्यो चाहिँ, अनि माथिसम्म नै छ। त्यसो हुँदाखेरि अब त्यो एक दुईवटा काम चाहिँ देखिने छ। प्लस हामी यो आउने वर्षमा लक्षित गरेर उहाँहरूसँग समन्वय गरेर उहाँहरूको माग भनेको यहाँ चाहिँ हामीलाई सामुदायिक भवन चाहिन्छ, त्यो चाहिँ गरिदिनुहोस् भन्नुभएको छ। त्यो चाहिँ हामी आउने वर्षमा चाहिँ उहाँलाई देखिने खालको नै हामी काम गर्छौँ भन्ने कुरा लागेको छ। र उहाँहरूसँग निरन्तर हाम्रो भेटघाट त छ, तर अघि अध्यक्षज्यूले भनिसकेको छ भेटघाट अलिकति जनप्रतिनिधि अध्यक्षज्यू चाहिँ अलिक पातलो, तर यो माने मैले उहाँलाई अस्ति पनि भनेको छु, जनप्रतिनिधि अब हामी र अध्यक्षज्यूमा अलिकति फरक छ, किनभने अध्यक्षज्यू चाहिँ अब जहिले पनि अफिसमा बस्नुपर्ने हुन्छ, जनताको सेवाकै लागि नै हो, सेवा गर्नुपर्ने हुन्छ। अब अफिसमा नबसिकन चाहिँ अलिक समस्या छ, अब त्यहाँ सही गर्नुपर्छ, विभिन्न कुराहरू छ। अब त्यहाँ उहाँ बस्नै पर्ने भएको कारणले गर्दा उहाँ चाहिँ यसरी म जस्तो चाहिँ यसरी फ्री हिँड्नु सक्नुहुन्न। अब म चाहिँ अब तपाईँहरूसँग अन्य अरू बेला पनि घुम्दै पनि आउन सक्छु, तर अध्यक्षज्यूको त्यो चाहिँ समस्या यहाँलाई मैले भनि नै सकेको छु र यो कुरा चाहिँ तपाईँहरूले पनि मनन गर्नुपर्छ भन्दै र आउने समयहरूमा तपाईँहरूसँग अझ घनीभूत ढङ्गले तपाईँहरूसँग नजिक भएर अन्तर्घुलन भएर हामी तपाईँहरूको सँगै रहन्छौँ र तपाईँहरूलाई हामीले जुन ठाउँ पुऱ्याउनु भएको छ त्यसको निम्ति हामी एकदमै ऋणी पनि छौँ। र तपाईँहरूलाई पनि अब अध्यक्षले धेरै कुराहरू भन्नुभएको छ होइन, त्यसलाई हामी कार्यान्वयन गर्दै अगाडि जान्छौँ। मैले यति कुरा यहाँहरूसँग राखेँ।
यतिखेर चाहिँ मसँग एउटा टोपी लाउने हाम्रो भाइ छ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, कृष्णबहादुर मगर।
तपाईँको ढाँडे धरान 4, कस्तो लाग्छ यो ठाउँमा?
हजुर हजुर।
धरान उपमहानगरपालिकाको वडा नम्बर 4 को शिरमा बस्नु भएको छ। आज अध्यक्षज्यू वडा सदस्यज्यू आउनुभयो नि, कस्तो लाग्यो
अहिले खुसी लागिरहेछ अब, किनकि अब गाउँ धेरै त्यो भन्नाले अविकसित छ।
है? पुरा एउटा दुर्गम गाउँ जस्तो छ होइन?
हजुर, त्यही। हजुर हजुर हजुर
कहिले चाहिँ यो बाटोमा बाटो यो गाउँमा बाटो आउँछ भनेर यो अलिअलि कोरियो, त्यहाँदेखि छोडियो, सरकारले गरेन।
हजुर
धन्न अध्यक्ष र वडा सदस्य चाहिँ आउनुभयो नि
हजुर हजुर
हजुर,
है चुनावपछि
हजुर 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 हजुर
आइराख्नुहुन्छ उहाँहरू।
होइन?
हजुर
राजन सर चाहिँ आउनुहुँदो रहेछ प्रायः होइन?
हजुर हजुर।
के छ त्यस्तो समस्या?
समस्या अब मेन त अब त्यही खानेपानी, अलिकति पानीको अभाव छ।
खानेपानीकै थियो,
हजुर, अनि त्यही अब मेन रोड अब हिँड्दो गाडीहरू हिँड्नु पऱ्यो, त्यही रोडको समस्या, भलहरू आउँछ, त्यही
त्यही भलहरू आउँछ कि भलहरू।
ए
समस्या छ। हजुर
हस्, म यता नमस्कार, यहाँको शुभ नाम?
हजुर, नमस्ते नमस्ते। मेरो घनश्याम आले हो।
सबै मगर है यहाँ,
हजुर, मगरै मगर
हजुर, टोटल्ली मगर।
मगर भाषा मात्रै बोल्छन् स्कुलमा पनि विद्यार्थी होइन?
एकदम।
होइन भने आले तपाईँ के भन्नुभयो?
हजुर,
मुर्मुछान मगर।
मगर छन्।
ए यहाँ थुप्रै हुनुहुँदैछ होइन?
हजुर,
धरान 4 यो ढाँडेको आज बड डाँडामा छौँ हामी होइन?
हजुर हजुर।
यो ढाँडे भन्ने ठाउँ, यो ढाँडे चाहिँ किन भनिएको रहेछ अलिकति भनिदिनुहोस् न।
यो ढाँडे भन्दा नाम चाहिँ हाम्रो पहिला बुढाहरूले त्यही ढुङ्गै ढुङ्गा भएको कारणले होला।
ढाँडै ढाँड थियो होला है होइन?
हजुर हजुर, ढुङ्गै ढुङ्गा चाहिँ ढुङ्गै ढुङ्गा छ नि त सर यहाँ।
हो त नि, अहिले हेर्दा पनि होइन।
खासै पहिरो पनि जाँदैन।
अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू तपाईँको वडाको सबै जनप्रतिनिधि चिन्नुहुन्छ?
चिन्छु चिन्छु चिन्छु।
चिन्नुहुन्छ है, गइरहनुहुन्छ।
हजुर, गइरहेको छु म।
के छ जस्तै आज यति पछि चुनावमा, नत्र त चुनावको बेला भोट माग्नु मात्रै आउँछन् जनप्रतिनिधि,
होइन, त्यस्तो छैन, उहाँहरू आइराख्नुहुन्छ।
छैन है, आउनुहुन्छ है। समस्या जस्तै यो धरान हर्दिया सडकले छुएको, कन्या पोखरीको त्यसो भेटा रवि राँके सडकले पनि अलिकति छुएको छ, तर कागज कानुनी कुराहरू गर्नु पर्यो भने धरानै पुग्नुपर्ने, तपाईँहरू कसरी जानुहुन्छ?
हजुर, हामी त्यही अटो गाडीहरूमा होइन, हिँडेर पहिला पहिला त हिँड्दै जान्थेँ होइन, तर अहिले झर्छ झर्छ मजाले।
यहाँबाट हिँडेरै पनि जानुहुन्छ? हजुर, यही बाटो अटो झर्छ है? कति लिन्छ यहाँबाट भाडा?
हजुर, अहिले त्यही 2500-2600 रिजर्भमै जानुपर्छ।
आम्मा, भनेपछि वडा कार्यालय पुग्नु 2500 त अटो भाडा दिनु पर्यो है?
हजुर हजुर,
रिजर्भ भनेर
हजुर, भनेपछि यो समस्या छ। अनि अर्को कुरा खानेपानीको कुरा पनि गर्दै हुनुहुन्थ्यो हाम्रो आन्सरले होइन, यो लिफ्टिङको कुरा।
यो समस्या। हजुर, त्यो चाहिँ हुँदैछ सर है।
हुँदैछ चाल,
अहिले होइन जम्मा जम्मी 17 लाख रुपियाँ जतिको छुटाउनु भएको रहेछ होइन, त्यो अहिले हुँदैछ।
त्यो चाहिँ त्यसको चाहिँ काम पुरा भइसक्यो भनौँ न।
हजुर,
अब आज जनप्रतिनिधि तपाईँकै डाँडामा यहाँ आइपुग्नु भएको छ, तपाईँ गाउँमा के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
खुसी लाग्यो आज त्यो उहाँहरू आउनुभयो होइन, सधैँ सधैँ यसरी नै
सधैँ आइरहनुपर्छ है। वडाले हेरेको छ कि छैन तपाईँहरूलाई पहिलाको भन्दा?
हेरेकै भन्नुपर्छ नि, यत्तिकै पहिलाको भन्दा धेरै नै हेर्नु भएको छ नि उहाँहरूले।
ए भनेपछि निकै राम्रो। हस्, thank you.
हजुर हजुर।
म यता भाइसँग सोधेँ। भाइ नमस्कार।
नमस्कार, म प्रज्वल आले मगर।
भाइको नाम चाहिँ? सबै मगर मगर होइन? यहाँ तपाईँ कोही मगर, सबै मगर होइन?
मगर छैन, मगरै।
ओहो, गाउँ नै मगर है।
सबै मगर। पहिला क्षेत्रीहरू थिए।
ओहो, भनेपछि भाइको घर चाहिँ यहीँ ढाँडे नै हो।
यहीँ हो ढाडे नै।
पढाइ कहाँ पुऱ्याउनु भयो?
पढाइ अहिले म एसी दिएर बसेको।
यहाँ पढ्न जानुपर्दा कहाँ जानु पर्यो?
नाम्चे।
नाम्चे। धरान ४ दुःखका साथ भन्नुपर्दा मावि स्कुल नभएको वडा होइन?
हजुर
नाम्चे जानु पर्यो अर्को जिल्लामा होइन?
हजुर, अर्कै जिल्लामा जानु पऱ्यो।
कति लाग्छ यहाँबाट हिँडेर जान तपाईँलाई?
यहाँबाट 15 मिनट 20 मिनट लाग्छ।
सजिलो छ होइन त?
छिटो हिँड्नु।
भनेपछि के छ समस्या युवाहरूलाई चाहिँ यो ठाउँमा?
ठिकै हो। यो ठाउँमा त्यही हो, अलिकति रोडको बाटोघाटो अलिकति कमी हो, त्यही हो।
हजुर है।
अरू त।
अहो, म यता सोध्छु है। हजुर नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ नेत्रबहादुर मगर हो।
यहाँ हजुर
म ढाँडे 4मा बस्छु।
ढाँडे 4
अनि यस अब अध्यक्षज्यू अनि सदस्यज्यूहरूसँग जस कुराकानी हजुर हजुर आउनुभयो।
गर्नु पाउनुभयो आज, आउनुभयो होइन त? अचम्म।
जस हाम्रो यो ठाउँमा भनौँ न, अब विकट ठाउँमा पनि दुःखले कस्तो दुःख भयो होला बाटोघाटोमा आउँदा होइन।
हजुर
अनि हजुर अब हजुर हामी अब जस मैदानमा बस्ने र पहाडमा बस्ने धेरै मान्छे फरक हुन्छ होइन सर।
अध्यक्षहरूको पो चिन्ता भयो त होइन? बाटो कसरी हिँडेर आउनुभयो होला होइन? हजुर हजुर।
अनि जस यहाँ यस्तो विकट ठाउँमा आएर जस आफ्नो यस्तो गरिदिन्छु, गाउँलाई यस्तो सहयोग गर्छु भनेर आफ्नो मन्तव्य राख्नुभयो, खुसी लागेको छ हामीलाई होइन।
जस्तै यो ढाँडे र तेलेनपुर कति घर सङ्ख्या हुनुहुन्छ?
लगभग ढाडेमा ढाडे तेलेमपुर गरेर लगभग 50 घर जति चाहिँ होला अन्दाजी।
50 घरको जनसङ्ख्या कति होला?
हजुर लगभग अब एक घरमा अब 6-7 जना भनेपछि 50 घरको चाहिँ होला सर।
भने 200-300 होला होइन?
त्योभन्दा बढी नै होला भनौँ न होइन।
बढी नै होला। स्कुल तपाईँको यहीँ पढ्नु पर्ने नानीहरूलाई त्यहीँ पठाउनु पर्यो होइन?
हजुर त्यही हजुर त्यही 5
यो पारी देखिएको मोरङ।
हजुर सर, यो जस यो हाम्रो गहिरा गहिरा गहिरो छ नि सर, त्योभन्दा पारि चाहिँ धनकुटा पऱ्यो।
हजुर हजुर, मोरङ। ए यो धनकुटा।
धनकुटा हजुर हजुर।
अब मोरङ चाहिँ पल्लोबाट पर्यो।
मोरङ चाहिँ यो पल्लो पाखा चाहिँ मोरङ पऱ्यो, यता चाहिँ सुनसरी।
भनेपछि त तपाईँको 3वटा जिल्लाको ठ्याक्कै सङ्गम स्थलमा।
हजुर यो सिमाना। हजुर जस तिनवटा जिल्लाले छोएको चाहिँ ठाउँ भनौँ न, विकटै भनौँ न। हजुर
यहाँ सामान्य बिरामी भयो उपचार क्लिनिक गर्नु जानु पर्यो भने कहाँ जानु?
धरान धरान हो सर।
धरानै।
हजुर
यहाँ नजिकै नाम चाहिँ साँगुरीगढी
त्यही भेटार छ, भेटारमा अब सानोतिनो ज्वरो आयो भने दबाईहरू लिनु चाहिँ भेटार हजुर त्योभन्दा हजुर अर्कै जिल्ला जानु पर्यो जस।
जानुहुन्छ, अर्को जिल्ला है,
अनि के अरे हर्दियामा छ, हर्दियामा जाँदा उकालो आउनु अब बिरामीलाई गाह्रै हुन्छ।
गाह्रो हुन्छ।
हजुर
हर्दिया पुग्नु कति लाग्छ यहाँबाट?
लगभग जानु त अब 1.5 घन्टा लाग्छ होला।
लाग्छ है।
हजुर जस हामी जस्तो युवालाई अब बिरामीलाई चाहिँ अलिक बढी नै लाग्छ।
भनेपछि हजुर।
उकालोमा आउनु भने चाहिँ जस बिरामीलाई हामीलाई पनि 2-2.5 घन्टा चाहिँ लाग्छ यहाँ बरडाडामा निस्किनु हर्दियादेखि भनौँ न सर हिँडेर।
अनि यहाँको मुख्य पेसा चाहिँ के? कृषि।
कृषि हो सर, त्यही धनियाँ राई साग जस अझै चाहिँ पहिले मकै हुन्छ, मकै पनि हुन्छ।
के हुन्छ उत्पादन? त्यति मकै अनि धान चाहिँ भएन।
हजुर धान चाहिँ यो जस मेन भनेको यहाँ धान चाहिँ हुँदैन, धान उत्पादन चाहिँ हुँदैन।
मकै, तरकारी,
मकै तरकारी अनि कोदो हुन्छ।
कोदो हुन्छ है।
हजुर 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 पुरै।
लेक हो नि त यता होइन?
हजुर
गर्मीमा पनि शीतल होइन,
गर्मीमा पनि शीतल, जाडोमा पनि ठिक्क।
ठिक्क
हजुर जे खाए पनि पच्ने क्या।
पस्ने ठाउँ।
हजुर
यो ठाउँ त एउटा पर्यटकीय क्षेत्र। यो यसो यो बाटो उकालो पिच बनिदियो भने कस्तो होला नि
हो सर, यहाँ पिच जस अब अझै आउने बजेटमा राम्रोसँग पिच भयो भने चाहिँ जस हाम्रो गाउँ पनि संसारले देख्न पाउने भयो।
भन्ने लाग्छ है।
हजुर
अनि भनेपछि आज अध्यक्षज्यू ठ्याक्कै आइपुग्नु भयो है, भोट दिनुभएको थियो।
हजुर हजुर अध्यक्षज्यू हजुर उहाँलाई नै हामीले
उहाँ त अब हुन त अब राजन सर चाहिँ निकै आउनु हुँदो रहेछ, उहाँ अब कार्यालयमा रहनुपर्ने भएको नि होइन, आउनु।
होइन हजुर हाम जस
तर पहिला पहिला यसरी अध्यक्षहरू आउनुहुन्थ्यो गाउँतिर?
पहिले जस त्यति साह्रो चाहिँ उहाँ जस्तो चाहिँ जस हजुर हजुर
आउनुहुन्थ्यो है। उहाँ सदस्य हुँदा कतिको आउनुहुन्थ्यो?
सदस्य हुँदा चाहिँ उहाँ जस भनौँ न राजन दाई जस्तै, राजन सर जस्तै आउनुहुन्थ्यो।
आएको आएकै।
हजुर अब उहाँको अब अध्यक्ष भएपछि त अब कार्यालय पनि धेरै काम हुन्छ भनौँ न होइन।
ओहो, कस्तो बुझ्ने जनता के तपाईँहरू।
होइन हामीलाई पनि मगर भने मगर लेडो भन्छ नि, तर मगर लेडो भने पनि सबैको जस हजुर दुःख भनेको सबैको एउटै हुन्छ नि त, आफ्नो आफ्नो ठाउँमा सबैको एउटै हुन्छ नि, त्यही भएर।
बुझिन्छ नि होइन? हजुर।
अब यो ठाउँमा वडाले अझ के चाहिँ गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
जस भइरहेको कामलाई जस अझै स्तरीय रूपमा हजुर, यो सबैलाई जान आउन बाधा नपरोस्, सजिलो होस्, त्यही चाहन्छु।
गरिदियोस् होइन, त्यो भन्न चाहनुहुन्छ है।
हजुर हजुर,
र अन्तिममा आज अध्यक्षज्यू, वडा सदस्यज्यू आउनुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै जस धन्यवाद, मनैदेखि भनौँ न धेरै धन्यवाद। हाम्रो गाउँमा आउनुभयो, जस आफ्नो यस्तो यस्तो गरिदिन्छु भन्नुभयो, त्यसमा पनि हामी खुसी छु। त्यसको लागि सबैलाई जस मेरो तर्फ मात्रै होइन गाउँको तर्फबाटै धन्यवाद दिन चाहन्छु। यस्तो अप्ठ्यारो बाटोमा आएर पनि हाम्रो गाउँसम्म आउनुभयो, अब उहाँहरूले अब धेरै जस आफ्नो मन्तव्य राख्नुभयो, त्यसको लागि पनि हामी खुसी छु भन्न चाहन्छु।
भन्नुहुन्छ। हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, यो ढाँडेको जुन चाहिँ यो गाउँ बरडाँडामा आइपुग्यौँ। हामी बरडाँडामा आइपुगेपछि स्थानीयवासीसँग मैले कुराकानी गरेँ, जनप्रतिनिधिहरू पनि आफ्नो भनाइहरू राख्नुभयो। र यो वास्तवमा तपाईँहरूलाई कस्तो लाग्यो त आज यो भिडियो? र जनप्रतिनिधिहरू घर घरमा पुगिरहनु भएको छ, 4 नम्बर वडाका जनप्रतिनिधिहरू, र आज 2जना मात्रै आउनु भएको छ, सधैँ 5जना हिँड्नुहुने, र कारण अघि थाहा पाइहाल्नुभयो। र यिनी विषय र प्रसङ्ग राखेँ, धरान 4 का जनप्रतिनिधि घर घरमा भनेर मैले यहाँलाई राखेँ। र यो ढाँडेको यो बरडाँडा आइपुगेर मैले यहाँको बारेमा उहाँहरूको भनाइ राखेँ। कस्तो लाग्यो आजको भिडियो? आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।